चलनको देखियो। यो कुराले चाहिँ अलिकति हामीलाई सिकाए, हामीलाई एउटा हजुरहरूले रेफर चाहिँ गरिदिनु खोज्नु भएको होला, तर त्यसले अर्कै अर्कै तरिकाको पनि देखेर मान्छेले मलाई धेरैले प्रश्न पनि गरे। मैले सहज रूपमा के भन्छु, यतिखेर भनेको राहत वितरणको कार्यक्रम हो, यो वितरण कार्यक्रममा सहज तरिकाले बनाउनुपर्छ, कुराहरू भनेको भोलि गर्नुपर्छ भनेर म आफै कुरा गर्छु भनेर मैले चाहिँ एकदम फ्री एन्ड फ्रेङ्क आज कुरा गरेको छु। त्यही भएर हिजो के कुरा उठेको छ भन्दाखेरि यो त विपद व्यवस्थापन बनेको त कसैलाई थाहा छैन भने, तर 4 महिना यो विपद व्यवस्थापन गठन भएर यसले विधि र प्रक्रिया पुरा गरेर हामीले युएनएचसीआर, नेपाल सरकार सबैले जानकारी गराएर, वडा अध्यक्षज्यूलाई पनि जानकारी गराएर, यो हाम्रो प्रशासनहरूलाई पनि जानकारी गराएर हामीले यो विधि र प्रक्रियाले अगाडि वितरण गरेका छौँ। र
बेलडाङ्गीमा 1600 घरले एक एक बोराको दरले 1600 घर धुरीले प्रति छाप्रा अथवा प्रति छाप्रो एक एक बोरा चामल, चाहे एकजना होस् चाहे 15 जनाको परिवार होस्, एक एक बोरा चाहिँ नै 25 केजीको चामल यहाँले पाउने कुरा हामी जानकारी गराउन चाहन्छौँ।
हुन्छ, हाम्रो सचिव सरलाई अनि हाम्रो आरसी सरलाई राख्दै अनि हाम्रो साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अनि म युएसए अमेरिकाबाट बफेलोबाट पठाएको हो यो पैसा है। यो हाम्रो लभ the lost मिनिस्ट्रीबाट पठाएको हो है। अनि मलाई एउटा संयोजक राखेर उहाँहरूले मेरो विश्वास गरेर पठाउनु भएको थियो है। अनि हामीले पत्रीमा 522 घरलाई हिजो वितरण गरियो अनि यहाँनिर 1600 घरलाई वितरण गर्ने भोलि र आजमा भनेर हामीले राखेको थियो है।
म लभ the lost INC USA को तर्फबाट, लभ the lost USA को तर्फबाट जुन चाहिँ राहत प्रदान गर्नुभएको छ भुटानी शरणार्थी शिविर पत्री, साथै चाहिँ भुटानी शरणार्थी शिविर बेलडाङ्गीलाई, त्यसैले गर्दाखेरि यो राहत चाहिँ आज विधिगत रूपले लभ the लस्टका प्रतिनिधिज्यूहरूको तर्फबाट विशेष गरी चाहिँ शिविर व्यवस्थापन समिति बेलडाङ्गीलाई हस्तान्तरण भएको छ। र यो हस्तान्तरण विधि प्रक्रिया पूर्ण भइसकेपछि आज विशेष गरी यो मितिलाई फोकस गर्दै केही 16 घरे बेलडाङ्गीभित्र रहेका नाजुक परिवारका 16 घरे जुन छाप्राहरू छ त्यहाँका चाहिँ घरमुलीहरूलाई, घरधुरीका प्रतिनिधिहरूलाई वितरण गर्ने भन्ने निर्णय भएकोले गर्दाखेरि यो सन्दर्भमा म तपाईँहरूलाई जोडाउन चाहन्छु। र यसमा 1600 घरमा चाहिँ एक बोरा चामलको दाम भनेको 1205 रुपियाँले हिसाब गर्दाखेरि 19,28,000 रुपियाँको चाहिँ यहाँ उहाँहरूले आर्थिक सहयोग बराबरको चाहिँ यो जुन चाहिँ जिन्सी सामान प्रदान गर्नुभएको छ। र त्यसरी नै पत्री शनिश्चरमा हिजो मात्रै बाँडिसकेकोमा 522 छाप्रोमा 1205को दरले 6,29,010 रुपियाँको हिजो चाहिँ बराबरको राहत प्रदान भइसकेको छ। र विविध खर्च यहाँ लाग्ने अन्य सेवा सुविधाहरूको खर्चमा 1,03,000 गर्दाखेरि जम्मा यहाँनिर विशेष गरी 26,60,010 रुपियाँको चाहिँ खर्च देखिएको यहाँलाई जानकारी हामीले गराउँदै यसमा चाहिँ हाम्रा शिविर व्यवस्थापन समितिका सचिवज्यू, नेपाल सरकारका प्रतिनिधि शिविर सुपरिवेक्षकज्यू, त्यसै गरी लभ the लस्टका प्रतिनिधि यस कार्यक्रमका संयोजकज्यू आइतराज गुरुङज्यू हुनुहुन्छ। म सर्वप्रथम चाहिँ यो राहत लिएर आउनुहुने आइतराज गुरुङज्यूलाई उठेर नमन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु, आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र विशेषतः अब सम्पूर्ण कामहरू चाहिँ विधिगत रूपले भोलिदेखि अझ अघि बढ्ने कुरामा जानकारी गराउँदै म भर्खरै मात्र आउनुभएका शिविर सुपरिवेक्षक हाम्रो आरसिएसहरूलाई उठेर आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यसलाई अलिकति फर्मल या इन्फर्मल के भनौँ, यसलाई मैले छोटकारीमा लाने कोसिस गरेको छु। र शिविर सचिव कृष्ण बहादुर सुब्बाज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र यहाँ यसलाई एक्टिभली रोल खेल्नुहुने युवराज साम्पाङ राईज्यू भूतपूर्व शिविर सचिव हुनुहुन्छ, यहाँलाई पनि म नमस्कार गरिदिनको लागि अनुरोध गर्दै र एल्डर हुनुहुन्छ हामीसँग यहाँ चाहिँ जितबहादुर लिम्बू सर, यहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र यहाँ जति पनि रहनुभएका हाम्रा प्रहरी साथीहरू हुनुहुन्छ, प्रहरी प्रतिनिधि सरहरू हुनुहुन्छ, यहाँलाई पनि सम्मान जनाइदिनको लागि तालीले जोरदार साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँ सिएमसी सिबिएसका प्रतिनिधिज्यूहरू हुनुहुन्छ होला, मैले सबैलाई चिन्न सकेन। यहाँ ब्राडका प्रतिनिधि हुनुहुन्छ, यहाँलाई एकमुष्ट उठेर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एक बोरा राहत चाहिँ उचालेर दुईजनाले राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हजुर।
फर्केर नाम पनि देख्नु,
ए बिस्तारै तपाईँ उचाल्ने उचाल्ने जस्तो मात्रै गर्ने क्या, उतालाई उहाँलाई
तपाईँ हात मात्रै लगाउनु न, हात मात्रै लगाउनु।
हुन्छ,
ल आउनु समय उता हेर्नुपर्छ है हजुर। पर्यवेक्षकज्यूको हस्तबौलीबाट उहाँले अघि नै भन्नुभएको थियो 25 केजी म उठाउँछु भन्नुभएको छ। र सरलाई उहाँलाई सर
उहाँलाई हो, उहाँले त बोक्न सक्नुहुन्न होला नि त।
अर्को नाम
उता उता फर्किनु न,
उता
यसरी।
तरिमाया तामाङ हुनुहुँदो रहेछ, उहाँलाई ल फटाफट तपाईँहरूले नि उचाल्दै दुईजनाले दिनु त, फटाफट गर्नुहोस् त। तरिमाया तामाङ। मिना प्रधान, मिना प्रधानज्यूलाई पनि गरिदिनु होला। चन्द्रबहादुर सुब्बा हुनुहुन्छ? चन्द्रबहादुर सुब्बालाई दिइहाल्नु।
त्यसकै लागि पनि म हजुरहरूलाई यो औपचारिक रूपमा के सूचना दिन चाहन्छु भन्दा हजुरहरूले आजैदेखि आफ्ना आफन्तहरू, छरछिमेकी इष्टमित्रहरूलाई यहाँ यसरी वितरण हुँदैछ, यो हामीले थाप्नुपर्छ, हामी बेलामै तयारी हुनुपर्छ भन्ने खालका सूचनाहरू पनि हजुरहरूले दिनुहुन पनि म हार्दिक अनुरोध गर्दै यो वितरण गर्ने प्रक्रियामा भोलिदेखि हाम्रो अझै पनि द्रुत गतिमा जाने भएकोले गर्दा म नेपाल सरकारबाट आरसी साहब हुनुहुन्छ, मैले युएनएचआरलाई पनि भर्खरै कल गरिसकेको छु, एलडब्लुएफलाई पनि सूचना दिएको छु। मैले अब यीभन्दा माथि प्रशासनका निकायहरूलाई पनि यो वितरण गर्ने बारेमा चाहिँ यहाँ यसरी वितरण गरिँदैछ है भनेर मैले सम्बन्धित निकायहरूलाई भनिसकेको हुँदा सम्पूर्ण शान्ति सुरक्षाको लागि हाम्रो एपिएफ बेलडाँगी बाखुर सबैले सहयोग गरिदिनु हुनेछ, हाम्रो सिडब्ल्युटीले पनि सहयोग गरिदिनु हुनेछ र सबैले हामी एकदमै सौहार्द वातावरणमा वितरण गर्नेछौँ। मलाई किन पनि अहिले चाहिँ अलिकति कन्फिडेन्ट लागेको छ भन्दा अस्ति जुन प्रति व्यक्ति 10 केजी चामल र 1000 रुपियाँ पैसा बाँड्दा त्यहाँ समस्या हुन्छ कि भनेको थियो, तर त्यो पनि एकदमै शान्तिपूर्ण तरिकाले हामीले वितरण गर्न सफल भएको छौँ। भनेपछि भुटानी शरणार्थी शिविरभित्र अब सबैमा यस्तो चेतना जागिसकेको छ कि हामी शान्तिवादी हुनुपर्छ, हामीलाई कसैले लिएर दिएको कुरामा मिलेर वितरण गर्नुपर्छ, मिलेर खानुपर्छ, बाँडेर खानुपर्छ, कसैमा द्वन्द्वहरू गर्नु हुँदैन, काहीँ पनि कुनै पनि गुनासोहरू आयो भने औपचारिक रूपमा गुनासोहरू पेस गर्नुपर्छ भन्ने खालका स्वविवेकहरू आइसकेको हुँदा म सम्पूर्ण बेलडाँगीवासी भुटानी शरणार्थीहरूलाई के भन्न चाहन्छु भन्दा कहिलेकाहीँ अलिक अघि पछि हुन सकिन्छ, कहिलेकाहीँ आफूले भनेको समयमा नहुन सक्छ, आफूले पाएक परेको जस्तो गरेर नहुन सक्छ। त्यतिखेर चाहिँ तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि मैले एकैछिन धैर्य गर्नुपर्छ। मैले के भन्न खोजिरहेको छु भन्दा जुन हाम्रो डाटामा यहाँ के देखिन्छ अहिलेसम्म भन्दा यो लकडाउनको कारणले गर्दा एकचोटि बाँडेकोमा उदाहरणको लागि 104 घर छ भने अर्कोचोटि बाँड्दाखेरि त्यही युनिटको चाहिँ 110 जना भइदिन्छ, त्यहाँ 110 घर भइदिन्छ। अस्ति 5लाई बाँडेको त्यो अनुसारले तयार गरे, यता 10 भइदिन्छ, 5जना फेरि थपिन्छ। कसरी थप्यो भन्दा त्यो विधिगत फेरि थपिएको छ। काहीँ लकडाउनले थुनिएका मान्छेहरू आएको हुन्छन्, काहीँ बिराम परेर गएका मान्छेहरू आएको हुन्छ, त्यसलाई हामीले औपचारिक रूपमा लिएका छौँ। त्यो भएको कारणले गर्दा म हजुरहरूलाई के भन्न चाहन्छु भन्दा यो वितरण प्रक्रियामा त्यो भएकोले गर्दा पनि डाटा एक्चुअल एक्चुअलमा आइरहेको अवस्थाहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भोलि कसैको त्यो हामीले आज मैले अघि नै निर्देशन गरिसकेको छु एडमिन सरलाई, डाटा तयार पार्नुहोस् है, भोलि चाहिँ वितरण गर्ने बेलामा हामीलाई कुनै पनि समस्या नहोस् र कुनै त्यसरी रहन्छ भने खाली पन्ना पनि बनाइदिनुहोस्, त्यसमा हामीले हातले लेखेर पनि विधिगत रूपमा बाँड्ने प्रक्रियामा अगाडि जान्छौँ भनेको हुँदा मैले यो किन जोडिरहेको छु भन्दा भोलि हजुरहरूलाई यो बेलुका हामीले अहिले तयार पारेको डाटामा तपाईँहरूको नामहरू छुट्यो भने त्यो सादा पन्ना रहन्छ, एकैछिन कुर्नुपर्ने हुन्छ। तपाईँहरूले त्यसलाई चाहिँ धैर्य धारण गरेर आफ्नो सहुलियतहरू थापेर लगिदिनुहोस् भन्ने कुरा। र अर्को कुरा चाहिँ हामी भुटानी शरणार्थीको हक, हित, अधिकार र मुक्तिका लागि सदा निस्वार्थ भएर लागिरहेको कुरा पनि म हजुरहरूलाई यहाँ गर्दै कुनै कमी कमजोरी भएमा यहाँहरूले सल्लाह सुझावहरू दिनुहुनेछ, औपचारिक रूपमा दिन सक्नुहुनेछ भन्ने पनि आशा राख्दै फेरि अन्त्यमा लभ the loss INC युएसबाट चाहिँ जुन पास्टर सरहरूद्वारा मैले सुने त्यहाँ धेरैजना मान्छेहरू जोडिनु भएको छ, उहाँहरू सबैलाई हामी अन्त्यमा पनि धेरै धेरै धन्यवाद दिँदै यो वितरण गर्नको लागि सहज वातावरण बनाइदिनु भएको नेपाल सरकार, प्रहरी प्रशासनहरू, एपिएफ लगायत चाहिँ यो व्यवस्थापनमा सहयोग गरिदिनु भएका सम्पूर्ण टिमहरू हुनुहुन्छ। हामी सिएमसी सिबिएस, भूतपूर्व सिएमसी सिबिएसहरू पनि छौँ, हामी सल्लाहकार समितिहरू पनि छौँ, विपद व्यवस्थापन समिति सबैलाई हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै आउँदो दिनहरूमा पनि केही समस्याहरू पऱ्यो भने यस्तै सहयोगको अपेक्षाहरू पनि राख्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
सचिवज्यूलाई धन्यवाद दिँदै अन्त्यमा नेपाल सरकारका प्रतिनिधि शिविर सुपर्यवेक्षकज्यूलाई दुई शब्द लभ the lost आइएनसीद्वारा यो सहयोग प्राप्त भएको छ, यो सन्दर्भमा आफ्नो केही भनाइ राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद चिरञ्जीवी। यो वितरण कार्यक्रमका अध्यक्षज्यू, शिविर सचिव श्री कृष्णबहादुर सुब्बाज्यू, यो लभ the lost INC युएसएले 50,000 50 केजी चामल चाहिँ वितरण गर्ने भनेर चाहिँ सम्बन्धित संस्था मार्फत उपलब्ध गराइएको थियो। सो अनुरूप पथरी शरणार्थी शिविरमा हिजो वितरण भयो। आज बेलडाङ्गीमा चाहिँ वितरण गर्ने कार्यक्रम रहेको थियो। अलिकति केही ढिला भयो। यसमा चाहिँ सम्बन्धित संस्था र शिविर व्यवस्थापन समितिबीच एउटा सामान्य छलफल रहेको थियो। तथापि यहाँहरूमा गलत मेसेज जाँदैन भन्ने पनि मैले बुझेको छु। कति व्यक्तिहरू चाहिँ रासन लिन आएको, अहिले तत्कालै किन पाइएन भन्दै हुनुहुन्थ्यो। यहाँहरूलाई अहिले नै हामीले वितरण, उहाँहरूले वितरण गरिसक्नु भएको छ। पक्कै पनि यहाँहरूले चाहिँ प्रत्येक घरधुरीबाट आएर प्रति परिवार 25 केजीको दरले उपलब्ध गराएको भन्नुभएको छ। करिब 1600 घरधुरीले 25 केजीका दरले चामल प्राप्त गर्नुहुनेछ। यो बेलडाङ्गी शरणार्थी शिविरमा अहिले उहाँहरूले लभ the lost युएसएले ह्यान्डओभर गर्नुभएको 40,000 केजी चामल चाहिँ यहाँ स्टोर भइसकेको छ। त्यो स्टोरमा भए बराबरको चामल चाहिँ यहाँ शरणार्थी शिविरमा रहेका सम्पूर्ण नागरिकलाई, यसमा रहेका दर्तावाला, सेन्सस एब्सेन्टिज, को एएसआर, न्यू एन्ट्री भनेर नभनिकन सम्पूर्णलाई वितरण हुनेछ भन्ने मैले आशा पनि राखेको छु। र म अन्त्यमा यो कोभिड-19को यो विषम परिस्थितिमा यो शरणार्थी शिविरमा रहेका भुटानी शरणार्थी दाजुभाइ दिदीबहिनीहरूलाई खाद्यान्नको अभाव नहोस् भनेर उपलब्ध गराइदिनु हुने म लभ the lost INC युएसएका सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यस्ता आगामी दिनमा पुनः पनि यहाँहरूले यो अहिले विषम परिस्थिति पनि रहेको र भुटानी शरणार्थी शिविरमा विभिन्न प्रकारका समस्याहरू, खाद्यान्न लगायतको समस्याहरू पनि भइरहेको सन्दर्भमा यहाँहरू चाहिँ सहयोगी हातहरूले चाहिँ पुनः पनि सहयोग गरिदिनु हुनेछ र उहाँहरूलाई खाद्यान्न सङ्कटबाट चाहिँ निवारण गरिदिनु हुनेछ भन्ने म आशा र विश्वास राख्दै म यो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
हुन्छ, हाम्रो सचिव सरलाई अनि हाम्रो आरसी सरलाई हेर्दै अनि हाम्रो साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अनि म युएसए अमेरिकाबाट बफेलोबाट पठाएको हो यो पैसा है। यो हाम्रो लभ the lost मिनिस्ट्रीबाट पठाएको हो है। अनि मलाई एउटा संयोजक राखेर उहाँहरूले मेरो विश्वास गरेर पठाउनु भएको थियो है। अनि हामीले पत्रीमा 522 घरलाई हिजो वितरण गरियो अनि यहाँनिर 1600 घरलाई वितरण गर्ने भोलि र आजमा भनेर हामीले राखेको थियो है। अनि त्यसै कारणले गर्दाखेरि हामीले हाम्रोमा पैसा आएको थियो, तपाईँको कति आएको थियो भने तपाईँको 26,60,010 रुपियाँ आएको थियो है हामीलाई। अनि त्यसमा चाहिँ हाम्रो लागत खर्च छ 1,03,000, अरू चाहिँ सबै चामलको दाम गएको छ है। त्यसमा चाहिँ हामीले सेनिटाइजर भयो, पानी भयो, मास्क भयो है, अनि त्यसमा चिया खाजा खाने, अनि यो जुन चाहिँ हाम्रो यातायात खर्च त्यसमा जोडेर 1,03,000 छुट्याएको छ हामीले है। अनि त्यसरी नै म धन्यवाद दिन चाहन्छु यहाँ आज हामीलाई स्यामसीहरूले सहयोग गर्नुभयो अनि मेरो लागत साथीभाइहरूले सबैलाई म धन्यवाद दिँदै यो दुई शब्द यहीँ राख्न चाहन्छु।
द्वारा प्रदान गरिएको थियो। त्यो सन्दर्भमा अब आज हामीले समापन कार्यक्रम गरिरहेका छौँ र यो समापन कार्यक्रममा विशेष गरी मैले अब सबैजनालाई बोल्न दिने भन्दा पनि समयको अभावले गर्दाखेरि यो सन्दर्भमा म क्याम्प सचिवज्यूलाई आफ्नो कुरा राखेर समापन कार्यक्रम चाहिँ अन्त्य गरिदिनको लागि म अनुरोध गर्छु।
एउटा कुरा चाहिँ म सोधिहाल्नु पऱ्यो, जस्तै हिजो चाहिँ म सरलाई म मुरी मुरी धन्यवाद दिँदै आजको यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका छ नेपाल सरकारका आरसीएसआर सुरेन्द्र सर, वडा नम्बर 2 का अध्यक्षज्यू प्रजापति सापकोटा लगायत हाम्रा वडा नम्बर 3 का नवीन सर वडा अध्यक्षज्यू हुनुहुन्छ। यसै गरी एपिएफबाट अक्षय सर र नेपाल पत्रकार टेलिभिजनबाट भनौँ पत्रकारको रूपमा चाहिँ हाम्रो विकास लामाज्यू धेरै लामो समयदेखि चिर परिचित छौँ। र यसै गरी यो यहाँनिर यो राहत व्यवस्थापन गर्ने विषयमा चाहिँ लभ the loss INC युएसलाई चाहिँ यो व्यवस्थापन गर्नको लागि चाहिँ हाम्रो आयुक्त सरले चाहिँ यसलाई संयोजन गर्नुभएको छ र उहाँको नेतृत्वमा यो अगाडि बढिरहेको छ भनेर मैले बुझेको छु र उहाँलाई पनि म सम्मान जनाउँदै र युवराज सर भूतपूर्व शिविर सचिव साथै चाहिँ फ्रेन्ड्स क्लबका पनि एउटा प्रेसिडेन्ट हुनुहुन्छ। र यसै गरी मैले हाम्रा क्रिस्चियन सोसाइटी अथवा चर्चहरूबाट पाउनुभएका एल्डर सरहरू मैले बुझेको छु, पास्टर सर हुनुहुन्छ, के छ सदस्य भनेर पनि उहाँहरूलाई र सम्पूर्ण सदस्यगणहरूलाई पनि म विशेष सम्झिँदै र हामीले विपद व्यवस्थापन समिति बेलडाँगी अथवा सल्लाहकार समिति भनेर चाहिँ हामीले गठन गरेको छौँ। त्यसका कोषाध्यक्ष टिका सर हुनुहुन्छ र यसै गरी हाम्रा सुमन सरलाई चाहिँ फोकल पर्सन र सेक्रेटरी तारा सर, यसै यसै भन्दै र यो विपद व्यवस्थापन समितिको चाहिँ सचिव पनि हुनुहुन्छ हाम्रो सुमन सर। उहाँहरू सबैलाई म हार्दिक हार्दिक स्वागत सम्मान जनाउँदै हामीले गएको 3 दिन भनौँ होइन, अस्तिको दिन चाहिँ हामीले एउटा छलफल गरेको थियौँ। छलफलद्वारा चाहिँ यसलाई राहतलाई चाहिँ अलिकति वितरण गर्ने भन्ने हिसाबमा आएको छौँ। त्यसलाई अलिकति हामीले सकारात्मक रूपमा पनि लिएको छौँ र यो काम एकदमै राम्रो भएको छ र सरहरू एउटा व्यस्तताको बावजुद पनि यहाँ हुनुहुन्छ अध्यक्षज्यूहरू। यो एकदमै इम्पोर्टेन्ट कार्यक्रम आज हामीले हिजो नै क्लोज गर्नु भनेको थियो, तर पनि एउटा समयले त्यस्तै गर्यो र आज हामीले चाहिँ एउटा विधिवत रूपमा क्लोजिङ गर्दैछौँ। र मैले मेरो भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति एउटा जनताहरूको चाहिँ अभिभावक भएको हिसाबले मैले के भन्नुपर्छ भन्दा, जस्तै अलिकति हामीले यो एउटा सामान्य एउटा डिस्कसनहरू गरिरहेको छौँ, यसलाई चाहिँ मैले सकारात्मक रूपमा सबैले लिनु भएको छ र मैले पनि लिएको छु भनेको छु। किनभने कुनै न कुनै कुराहरू मिलाउनको लागि हामीले डिस्कसन नै गर्नुपर्छ, यसलाई अन्यथा नहोस् र कसैले पनि नसोचिदिनु र मैले पनि त्यस्तो सोचेको छैन। यो कुरामा चाहिँ म एकदम सकारात्मक छु, किनभने हामी हिजोदेखि नै नङ र मासु भएर हामीले काम गरेको र हामीले धेरैवटा सहयोगहरू चाहिँ हामीले वडा अध्यक्षज्यूहरूबाट, नेपाल सरकारबाट, यहाँका वनहरूबाट, नगरहरूबाट पाएकोले गर्दा हामीले यसलाई एकदम सकारात्मक रूपमा पाएको र यसलाई चाहिँ हामीले स्वीकार पनि गरेका छौँ। अर्कैमा जान्छु, मैले नै लिएँ भने त्यहाँ ह्यान्डओभर गर्नुपर्छ, तर मैले गर्नुभन्दा त्यो भनेको तपाईँहरूको कुनै पनि सदस्य छ, कुनै पनि आफ्नो मान्छे छ भने त्यो मार्फत गरिदिनुहोस्, त्यहाँबाट ह्यान्डओभर गरिदिनुहोस् अनि त्योबाट वितरण गर्दा ट्रान्सपरेन्ट हुन्छ भनेर हामीले त्यो विधि र प्रक्रिया पनि अप्नाएको छौँ। तर यहाँनिर झनै झनै त्यस्तो भएन। त्यो भएको कारणले गर्दा मैले भनेको कुरा के भने दाताहरूलाई पनि मेरो रिक्वेस्ट के भन्दा हिजो के कुरा उठाएको छ भन्दाखेरि यो त विपद व्यवस्थापन बनेको त कसैलाई थाहा छैन भन्यो, तर 4 महिना यो विपद व्यवस्थापन गठन भएर यसले विधि र प्रक्रिया पुरा गरेर हामीले युएनएचसीआर, नेपाल सरकार सबैले जानकारी गराएर, वडा अध्यक्षज्यूलाई पनि जानकारी गराएर, यो हाम्रो प्रशासनहरूलाई पनि जानकारी गराएर हामीले यो विधि र प्रक्रियाले अगाडि वितरण गरेका छौँ र त्यो चाहिँ सिडिओ कार्यालयलाई पनि थाहा छ। अब त्यो तरिकाले गरेको र थाहै छैन भनिदिँदा हामीलाई पनि अलिकति कता कता चित्त दुखेको जस्तो पनि छ, तर पनि हामीले त्यसलाई त्यत्रो मानेको छैनौँ। तर दाताहरूलाई मेरो अनुरोध के हो भन्दा अब यस्ता खालका राहतहरू कुनै पनि सपोर्टहरू आउँदाखेरि जो माध्यम छ उहाँहरू एक ठिक छ, त्यो पनि हामी मान्छौँ, तर त्यो दाताहरूले चाहिँ हामी विपद व्यवस्थापन समिति सिएमसीलाई देखिदिनु पर्यो र त्यो सम्झौता भयो भने मात्रै अबदेखि चाहिँ राहतहरू वितरण हुन सक्छ।
धेरैले पैसा लिनुपर्ने छ, सबै भन्दैछ। आज म त्यो दिने पैसाहरू म लान्छु, नहोस् पैसा जानु। ल ल,
होइन कुनै पनि कुराहरू राहत यहाँनिर कहीँ वितरण भयो त्यसरी हामीलाई थाहा नभइकन अथवा कुनै सम्पर्क हुन सकेन भने त्यसको जिम्मेवारी चाहिँ हामी लिन सक्दैनौँ।
के भने दिन्छ दिन्छ दिन्छ, के भन्ने तिमीलाई तिम्रो गर्दै
र तर एउटा कनेक्ट भएर हामीले विधि प्रक्रिया पुऱ्याएर वितरण गर्न सक्यौँ भने चाहिँ त्यसलाई चाहिँ हामी एकदम सहज तरिकाले सहायता गर्नेछौँ, त्यो भनेको निःशुल्क गर्नेछौँ। म यो पनि भन्न चाहन्छु, किनभने हिजो जतिखेर हामीले इन्ट्राको त्यतिखेर एउटा भिआइपी गेस्टहरू लिएर गर्दा पनि हामीले कम खर्चमा हामीले राहत वितरण कार्यक्रमहरू हामीले गरेका छौँ। त्यो किन भन्दाखेरि त्यहाँबाट रह्यो भने यही जनताको लागि हुन्छ है, त्यो दातालाई पनि सहयोग हुन्छ है भन्ने हिसाबमा गरेकोले गर्दा अहिले पनि मलाई कतिवटाले तपाईँहरूलाई केही एडमिनिस्ट्रेसन खर्च चाहिन्छ होला, वितरण गर्दा के के चाहिन्छ होला भन्दा तपाईँहरू पर्दैन, हाम्रो कर्तव्य हो, सिएमसीले त्यो भोलिन्टियर सर्भिस गर्छ, तपाईँले जति बाँड्नु भनेर पठाउनु भएको छ त्यो बाँड्ने पठाउनुहोस्, हामीलाई त्योभन्दा 1 रुपियाँ पनि नपठाउनुहोस् भनेर मैले अहिलेसम्म भनेको छु र त्यो लेखेको पनि छुइनँ मैले। त्यो भएको कुराहरू म यही कुराहरू राख्दै एकदमै सबैले सहज गरिदिनु भएको छ, एकदमै राम्रो भएको छ। हाम्रोमा अहिले फेरि के खाउँ के गरौँ भन्ने भइरहेको थियो, त्यो कुरामा चाहिँ एकदमै समस्या भइरहेको बेलामा जुन चाहिँ लभ the loss INC युएसले सहयोग गरिदिनु भएको छ। मैले उहाँ पास्टर सरहरूको पनि नाम लिन चाहन्छु, किनभने उहाँहरूले एकदमै वहाँनिर कोअर्डिनेट गरिदिनु भएको छ। पास्टर जोन बफेलो युएसबाट हुनुहुन्छ र सामेल खवस उहाँ पनि बफेलोबाट हुनुहुन्छ। उहाँहरूको यो नेतृत्वमा समायोजनमा चाहिँ यति ठुलो परिणाममा चाहिँ राहतहरू वितरण भएको भन्ने मैले बुझेको छु र त्यसलाई चाहिँ हाम्रो आइत सर लगायत चाहिँ यहाँ चिरन सर, योरा सर र यहाँ धेरैजना, मैले सबैको नाम लिन सकिनँ, सबै टिमहरूले यहाँ हाम्रो एल्डर सरहरूले चाहिँ एउटा गरिदिनु भएको छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा देख्दछौँ एकदमै, किनभने अब हाम्रो मान्छेले 10-15 दिनदेखि लिएर 22 महिना दिनसम्मको केही न केही एउटा राहतहरू पाएको छ भन्ने कुराहरू म यो राखेको छु। र अर्को कुरा, हामी विपद व्यवस्थापन समितिले के गर्दैछौँ त भन्ने कुरा पनि हो। विपद व्यवस्थापन समितिले राहत मात्रै बाँडेको छैन, खाद्यान्न राहतले अन्य काम पनि गरेको छ। त्यो भनेको अग्निपीडित भयो, के अरे हाम्रो के भन्छ बिरामीहरूलाई पनि। अर्को कुरा चाहिँ यो विपद व्यवस्थापन समितिले एउटा प्रतिवेदन निकाल्दैछ, त्यसको पाण्डुलिपि तयार हुँदैछ। अब हप्ता दिनभित्रमा हामी प्रेसमा दिने गरेर चाहिँ हामी तयार गर्दैछौँ। त्यो भनेको चाहिँ के हो भन्दा जो जसले हामीसँग सम्पर्क गरेर आएको छन्, जो जसले चाहिँ यो एउटा भन्छ नि टर्म एन्ड कन्डिसनहरू पालन गरेर आएको छन्, उहाँहरूको चाहिँ त्यो हाम्रोमा राहतको विवरणहरू रहनेछ र त्यो चाहिँ हामीले सम्बन्धित निकायसँग डोनरसम्म पुर्याउने कोसिसहरू गरिरहेछौँ। त्यो भएको कारणले गर्दा अहिले टेन्टेटिभ रूपमा मैले भन्नुपर्दाखेरि लगभग 1.5 करोडभन्दा माथि, लगभग 2 लाख 2 करोडको नजिक नजिकसम्मको हामीले जिन्सी र नगद गरेर वितरणहरू गर्दै गरेको र अझै पनि विपद व्यवस्थापन समितिमा रकमहरू रहेको कुरा म हजुरहरूलाई भन्न चाहन्छु। अहिले पनि हामीसँग केही राहतको लागि चाहिँ रकमहरू व्यवस्थापन गर्नको लागि छ, तर हामीले के गरेको थियौँ भन्दा अति त्यत्रो ठुलो परिणाममा बाँडेकोले गर्दा मान्छेलाई दिइबस्दा पनि मिसयुजहरू हुने भएकोले गर्दा आवश्यक परेपछि मात्रै दिने भनेर हामीले सोचेको कारणले गर्दा त्यो कुराहरू रहेको कुरा पनि म यहाँहरूलाई गर्दै त्यो चाहिँ एकदम पारदर्शी रूपमा चाहिँ हामी भोलि सार्वजनिक गर्नेछौँ भन्ने कुराहरू पनि म यहाँहरूलाई राख्दै, मैले धेरै बोल्ने भन्दा पनि एकदमै यो महत्त्वपूर्ण तरिकाले यो वितरण कार्यक्रम भएको छ, एकदम सहजीकरण गरिदिनु भएको छ। जुन चाहिँ आइत सरको संयोजनमा यहाँनिर टिमहरू बनेर यसलाई वितरण गर्ने कुरामा चाहिँ एकदमै सरल र सरस तरिकाले वितरण गर्ने भनेर उहाँहरूले तयार गरिदिनु भएको छ। यसलाई हामीले एकदमै राम्रो तरिकाले एउटा सकारात्मक रूपमा लिएको छौँ र आउँदो दिनहरूमा पनि हामी कुनै न कुनै तरिकाले कोअर्डिनेट भएर कुनै न कुनै तरिकाले हामी जोडिएर काम गर्नुपर्छ भन्ने पनि हामीले चाहिँ यो कुराहरू लिएकोले गर्दा हाम्रा यत्रो व्यस्तताको बावजुद पनि जुन चाहिँ अब यो एउटा यो समन्वय गर्नको लागि हामी चाहिँ यहाँ चाहिँ मैले हिजो अस्ति भने हामीलाई त अलिकति शरम पनि भयो, हामी बिचमै यो हुनु सक्नु पर्थ्यो भन्ने, किनभने नेपाल सरकार प्रतिनिधि एपिएफहरू राखेर छलफल गर्नुको पर्ने अवस्था आयो, अनि मात्रै यो वितरण कार्यक्रमलाई अगाडि लानुपर्ने भएर अलिकति हामीलाई कता कता लज्जित पनि भएको छु। तर पनि किनभने यहाँ उब्रेको चाहिँ यहीँ हुनुपर्छ, यहीँको जनता, म त के भनिरहेको छु यहाँ जनताहरूलाई अनावश्यक दिने होइन, अनावश्यक दिएर चाहिँ लगेर त्यहाँनिर चाहिँ मिसयुज गऱ्यो भने त्यो चाहिँ ठिक होइन, बरु एउटा काहीँ गरिबले खाओस् भन्ने हाम्रो चाहना भएकोले गर्दा त्यसलाई चाहिँ हामीले एकदम सकारात्मक लिएका छौँ। त्यो कुराहरू चाहिँ म विशेष विशेष राख्दै सबै कुरा केही कुराहरू हामीबाट कहीँ कमजोरी भयो होला, कहीँ मिलाउनु पर्ने कुरा भोलि सच्याउनु पर्ने कुराहरू आएमा हामी पक्कै पनि सच्याउनेछौँ भन्ने कुराहरू गर्दै हामीले एकदम छोटो समय हिजो नै त्यो नपाएको पनि गुनासोहरू पाएको छु, त्यो भोलि हामी डिस्कस गर्दै जाउँला, भोलिको दिनमा सुधार गर्दै जाउँला भन्ने कुराहरू पनि विशेष राख्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।